राज्य व्यवस्था तथा सुशासन समितिको आइतबारको बैठकमा सांसदहरूले निजामती सेवा ऐन सम्बन्धी विधेयकमाथिको छलफलमा आफूहरूले दिएको सुझावलाई ग्रहण गर्न नसकेको भन्दै सरकारको आलोचना गरेका हुन्। संवैधानिक व्यवस्था अनुसार सबै क्लस्टरमा महिलाहरूलाई 50% छुट्टै आरक्षणको व्यवस्था हुने गरी ऐन संशोधन गर्न दिएको सर्वसमितिको सुझाव समावेश नगरेपछि सरकारको आलोचना गर्नु परेको सत्तारूढ दल नेकपाकी सांसद रेखा शर्माले जानकारी दिनुभयो।
हामीले ठिकै छ, हिजो हामीले खसारे राखेनौँ, हिजो अन्तरिम संविधानमा त्यो व्यवस्था थिएन, त्यसकारण राखेनौँ हिजोको निजामती सेवा ऐनमा। अहिलेको संविधानमा खसारे सहितका व्यवस्थाहरू भए तर हामीले अहिले फेरि हिजोकै जस्तो गरेर हामीले लिएर आयौँ। यसले गर्दाखेरि भोलि हामीलाई कानुनी च्यालेन्ज बन्छ कि बन्दैन?
नेकपाकै अर्का सांसद झपर रावलले पटक पटक दिएको सुझाव पनि सरकारले ग्रहण नगरेको भन्दै आर्थिक रूपले पछाडि परेका सबै समुदायलाई आरक्षणमा राख्नुपर्ने माग गर्नुभयो।
यो महिला क्लस्टरलाई हटाइयोस्, प्रत्येक अन्त्यसय समुदायभित्रको अन्त्यसय न्यूनतम 50% भनेर एउटा व्यवस्था गरियोस्। त्यसै गरी जुन पिछडिएको खस आर्यभित्रको विपन्न र गरिब भन्ने जुन यो संविधानमा बकाइदा मौलिक हकका रूपमा व्यवस्था गरिएको छ।
बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले सरकारले राखेको आरक्षण सम्बन्धी व्यवस्था प्रक्रियामै त्रुटिपूर्ण रहेको दावी गर्नुभयो।
सुधार गरौँ के भने आरक्षणको निमित्त मागिने पद, पदपूर्तिका निमित्त मागिने पदहरूमा आरक्षण गर्ने समूहका लागि 45% छुट्याउनका निमित्त माग गरिएका पदहरूलाई पदीय हिसाबले एक ठाउँमा ल्याउने, अनि मात्रै उनलाई 100% मान्ने, अनि 45% को कल्पना सुरु साकार हुन्छ, अन्यथा हुँदैन।
बैठकमा सांसदहरूको जवाब दिँदै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले सबै क्लस्टरमा 50% महिला पुर्याउने सम्भावना नभएकाले सुझावलाई समेट्न नसकिएको बताउनुभयो।
क्लस्टर जति हुन्छ सबैमा 50% महिला गर्ने कुरा हुँदाखेरि त्यसमा कुनै अन्यथा मानिराख्नुपर्ने स्थिति छैन। तर कुरो के हो भन्दाखेरि कतिपय क्लस्टरहरू अहिले नै मान्य सदस्यहरूले संविधानभित्र त यो पनि छ।
सरकारले पेश गरेको विधेयकमा 45% मात्रै आरक्षण सिट राख्ने प्रस्ताव गरिएको छ। त्यसमा 50% सबै क्लस्टरमा महिलाहरूलाई छुट्याउनु पर्ने सांसदहरूको सुझावलाई सरकारले समावेश नगरेकोमा सांसदहरूको आपत्ति छ।